1 अध्यायको हामीले 11 पदसम्म हेरेका थियौँ भने आज हामी 12 पददेखि लिएर 21 पदसम्म हामी हेर्नेछौँ है। दोस्रो पत्रुसको पुस्तक 1 अध्यायको 1 देखि 11 पद हामीले हेरेका थियौँ भने आज हामी 12 पददेखि लिएर 21 पदसम्म हेर्नेछौँ। त्योभन्दा अगाडि आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ अनि त्यस लगायत हामी परमेश्वरको वचनमा हामी जानेछौँ। पवित्र परमेश्वर पिता, हामी तपाईँलाई फेरि पनि धन्यवाद छौँ, तपाईँको नाउँलाई महिमा आदर र प्रशंसा चढाउँछौँ। तपाईँको सुरक्षा र निगाह सत्य आदरलाई धन्यवाद भन्छौँ। जजना तपाईँको छोराछोरी आउन सक्नु भएन, आउने मन अनि हृदय तपाईँले दिनुहोस् भनेर प्रार्थना गर्छौँ। जजना रोगी अवस्थामा छन्, बिमारीसँग छन्, तपाईँ परमेश्वरको निको र चङ्गाइपन हामी माग्दछौँ अनि वचनमा तपाईँले आशिष गर्नुहोस् भनेर प्रार्थना गर्छौँ। सबै कुरालाई धन्यवाद भन्छौँ। सबै दिने आशिष प्यारो प्रभु येशू ख्रीष्टको नाममा, आमेन। दोस्रो पत्रुसको पुस्तक 1 अध्यायको 12 पददेखि लिएर 21 पदमा आज हामी हेर्नेछौँ। यहाँ 12 पददेखि 15 पदमा अब पत्रुसले मण्डलीलाई चाहिँ सत्यताको बारेमा चाहिँ सन्देश गर्नुभएको छ। पत्रुसले चाहिँ मण्डलीलाई के गर्नुभएको छ त? सत्यताको बारेमा चाहिँ सन्देश राख्नुभएको छ। सत्यता भनेको चाहिँ के हो, सत्य भनेको चाहिँ के हो भन्ने कुरामा चाहिँ जोड दिइरहनु भएको छ। अनि हामीले हेरेका थियौँ यो मण्डलीलाई चाहिँ झुटो शिक्षाले चाहिँ के भन्दथ्यो, येशूको ज्ञान भए मात्र पुग्छ, येशूको रहस्यको कुरा भए मात्र पुग्छ, हामी पापमा लागे पनि फरक पर्दैन, हाम्रो जीवन अपवित्र भए पनि हामीलाई फरक पर्दैन भन्ने खालको कुरा सिकाइरहेको थियो। तर पत्रुसले के भनेको थियो, येशूको ज्ञानको रहस्य मात्र होइन, हामीलाई पवित्र जीवन चाहिन्छ, हामी पापबाट क्षमा पाउनुपर्छ, येशूलाई हाम्रो मुक्तिदाता भनेर स्वीकार्नुपर्छ भन्ने कुरा बताएको कुरा हामी थाहा गर्न सक्छौँ। हो त्यही भएर 12 पददेखि लिएर 15 पदमा अब यहाँ पत्रुसले चाहिँ सत्यताको बारेमा चाहिँ जोड दिइरहनु भएको छ। सत्यताको बारेमा तिमीहरूले बिर्सनु हुन्न, तिमीहरूले स्मरण गर भनेर भनिरहेको कुरा हामी देख्न सक्छौँ। 12 पदबाट हेरौँ। यसकारण यी कुराहरू तिमीहरूलाई म सधैँ सम्झाउनेछु, यद्यपि तिमीहरू सब जान्दछौ र तिमीहरूमा भएको सत्यतामा तिमीहरू स्थिर छौ। जबसम्म म यस शरीरमा छु तिमीहरूलाई सम्झना गराउँदै सचेत पार्नु म उचित ठान्छु, किनभने म जान्दछु हाम्रा प्रभु येशू ख्रीष्टले मलाई देखाइदिनु भएको छ कि मेरो यो शरीर त्याग्ने बेला चाँडै नै आइरहेछ। मेरो मृत्युपछि पनि तिमीहरूले यी कुराहरू कुनै पनि समय सम्झन सक भनी म प्रयत्न गर्दैछु। तपाईँ 12 पददेखि लिएर 15 पदमा हेर्नुहुन्छ भने यहाँ के कुरा देख्नुहुन्छ भने पत्रुसलाई थाहा थियो कि अब पत्रुसको मृत्यु के छ, नजिक छ। कसैलाई आफ्नो मृत्यु नजिक छ भन्दै गर्दा कति धेरै पीडा हुन्छ होला, तपाईँ आफैले महसुस गर्न सक्नुहुन्छ। हामी अलिकति बिमार हुँदा त हामीलाई कति धेरै गाह्रो हुन्छ भने पत्रुसले त के भन्छ, किताबको साथ निर्धक्क साथ निश्चित भएर भन्दैछ कि अब मेरो मृत्यु निश्चित छ, अब म चाँडै नै यो संसारबाट बिदा हुँदैछु भनेर त्यहाँ बताएको हामी देख्न सक्छौँ है। अनि त्यतिखेर पत्रुसको हृदयमा कस्तो कुराहरू आयो होला, पत्रुसले के कुरालाई विचार गर्यो होला भनेर हामीले यहाँ हेर्छौँ भने पत्रुसले त्यहाँ कुनै पनि दुःखको कुराहरू पोखेका छैनन्, पीडाको कुराहरू पोखेका छैनन्, कष्टको कुराहरू पोखेका छैनन्। तर के भन्छ, सत्यतामा स्थिर रहौ, सत्यतामा चल्ने काम गर र यी झुटा शिक्षाहरूलाई, यी ब्वाँसोहरूलाई मण्डलीभित्र चाहिँ छिर्ने काममा तिमीहरूले रोकटोक गर, होइन, रोकावट गर भनेर त्यहाँ बताएको कुरा हामी देख्न सक्छौँ। आज मण्डली, आज एउटा मण्डलीमा भएका अगुवाहरूमा हुनुपर्ने चरित्र, गुण अनि व्यवहार पनि यस्तै हुनुपर्छ। तपाईँहरू मेरो समय सकिँदै गर्दा, तपाईँहरू मेरो आयु सकिँदै गर्दा हामी हाम्रो जीवन यस्तो भयो उस्तो भएर दुःख र कष्टमा बिताउने होइन, तर परमेश्वरको वचनबाट अरूलाई, बाँकी रहेकोलाई उत्साह दिने कार्य हामीले जहिले पनि गर्नुपर्ने कुरा हामी देख्न सक्छौँ। तपाईँ मेरो यस्तो भयो उस्तो भयो भन्ने होइन, तर परमेश्वरको वचनले यस्तो भन्दछ, परमेश्वरको वचनले उस्तो भन्दछ, अनि मण्डलीले यस्तो प्रकारले हामीले हुर्काउनु पर्छ, मण्डलीले यस्तो प्रकारले हामीले चलाउनु पर्छ भन्ने सन्देश हामीले जहिले पनि बाँड्नु पर्ने कुरा हामी यहाँ सिक्न सक्छौँ। त्यही भएर यहाँ पत्रुसलाई थाहा छ कि अब पत्रुसको अब के भएको छ, मृत्यु निश्चित छ। अनि पावलले पनि तपाईँले प्रेरित 20 अध्यायमा हेर्नुहुन्छ भने पावललाई पनि थाहा थियो, अब मलाई थाहा छैन तिमीहरूले मलाई देख्छौ वा देख्दैन भन्दै गर्दा पावल पनि त्यहाँनिर एकदम आँखाबाट आँसु तप तप चुहिरहनु भएको थियो। र त्यो आँखाबाट आँसु तप तप चुहाउँदै गर्दा पनि प्रेरित पुस्तकमा पावलले के थियो, मण्डलीका अगुवाहरूलाई त्यहाँनिर होइन के थियो, एउटा ठाउँमा भेला गरेर के थियो, त्यहाँनिर एउटा सम्मेलन गरेर उहाँले बिदा भएर जानुभएको थियो र उहाँले त्यहाँ धेरै महत्त्वपूर्ण सन्देशहरू दिइरहनु भएको थियो। मैले जस्तो तिमीहरू पनि सम्पूर्ण परमेश्वरको वचन सिकाउन पछि नपर, मैले सुन चाँदीलाई कहिले पनि लोभ गरिनँ भन्ने कुरा उहाँले सिकाइराख्नु भएको छ। अन्तिम घडीमा पनि उहाँले अन्तिम घडीमा पनि सबै अगुवाहरूको आँखाबाट आँसु झार्दै हुनुहुन्थ्यो। तिमीहरूले यो आँखाको आँसु झारेर तिमीहरूले आफ्नो मण्डललाई परमेश्वरको वचनमाथि अडिग राख्नै पर्छ, परमेश्वरको वचनमा तिमीहरूले खडा गर्नै पर्छ। र मैले भने जस्तै लिनुभन्दा पनि दिनु चाहिँ के हो, अझ उत्तम कुरा हो भनेर त्यहाँ प्रेरित 20:35 होइन तपाईँले हेर्नुहुन्छ भने त्यो कुरा जोडिएको कुरा हामी देख्न सक्छौँ। पावलले के भन्छ, मैले कुनै सुन चाँदीको लोभ गरिनँ, मैले कसैको कुराको लोभ गरिनँ भनेर पावलले व्यक्त गर्नुभएको हामी देख्न सक्छौँ है। पावलले त्यहाँनिर के गर्छन् त, त्यहाँनिर सबैलाई जम्मा गरेर त्यहाँनिर के गर्छ, परमेश्वरको वचन सिकाएको कुरा हामी देख्न सक्छौँ। हो, आज हामीले गर्नुपर्ने कुरा पनि के हामी देख्न सक्छौँ। हामी 12 देखि 13 पदमा फेरि पढ्नेछौँ। यसरी भन्दछ, यसकारण यी कुराहरू तिमीहरूलाई म सधैँ सम्झाउनेछु, यद्यपि तिमीहरू सब जान्दछौ र तिमीहरूमा भएको सत्यतामा तिमीहरू स्थिर छौ। जबसम्म म शरीरमा छु तिमीहरूलाई सम्झना गराउँदै सचेत पार्नु म उचित ठान्छु भनेर भन्दछ। 12 देखि 13 पदमा हामी हेर्छौँ भने यहाँ पत्रुसले के भन्दैछ भन्दा, अब यहाँ पत्रुसले आफ्ना इसाईहरूलाई कमजोर इसाई सोचेका छैनन्, आफ्नो विश्वासीहरूलाई, आफ्नो मण्डलीलाई तिमीहरू कमजोर भएका छौ भनेर कहिले पनि सोच्नु भएको छैन। तर तिनीहरूलाई चाहिँ साँचो सुसमाचार के हो, साँचो सुसमाचारको सन्देश के हो, तिमीहरूले यो पहिले जानिसकेका छौ, यो तिमीहरूले पहिले सुनिसकेका छौ, यो पहिलो मेरो पत्रदेखि पनि तिमीहरूले चाहिँ अवगत गरिसकेका छौ, तिमीहरूले यो कुरामा चाहिँ जानकार भइसकेका छौ भनेर त्यहाँ बताइरहेको, स्मरण गरिरहेको कुरा हामी देख्न सक्छौँ। अनि त्यहाँनिर भन्दैछ, पावलद्वारा पनि तिमीहरूले सुनेको हुनसक्छ, अरू इसाईहरूद्वारा पनि तिमीहरूले सुनेको हुनसक्छ। यो कुरा म निश्चित छु कि तिमीहरूले चाहिँ सत्य सुसमाचार पाएका छौ, तिमीहरूले सठिक सन्देश पाएका छौ, तिमीहरूले येशू मारिनुभयो, गाडिनुभयो, त्यसमा बौरिनुभयो भन्ने कुरा तिमीहरूले जानेका छौ, तिमीहरूले मुक्तिको सन्देश मानिसहरूलाई बिगुल फुके चाहिँ फुक्ने छौ भनेर त्यहाँ पत्रुसले बताएको कुरा हामी देख्न सक्छौँ। अनि त्यति मात्र होइन, पत्रुसले के भन्दैछ भन्दा यहाँनिर म तिमीहरूलाई यो कुरा कहिले पनि बिर्सन लगाउने छैन, सुसमाचारको कुरालाई म कहिले पनि बिर्सन लगाउने छैन, तर सुसमाचारको कुरालाई म तिमीहरूलाई एकदम जोड दिनेछु भनेर त्यहाँ बताएको कुरा हामी देख्न सक्छौँ। अनि त्यहाँ जति पनि झुटा शिक्षाहरूले चाहिँ तिमीहरूले भनिरहेको कुरा, तिमीहरूले जानिरहेको कुरा, पत्रुसले सिकिरहेको कुरा चाहिँ गलत हो भनेर त्यहाँ भनिरहेका थिए। तर पत्रुसले भन्दै थियो, जति पनि त्यहाँ झुटा शिक्षाले सुनाएका कुरा चाहिँ असल खबर होइन, त्यो चाहिँ सत्यको कुरा होइन, त्यो चाहिँ बकाउने कुरा हो, त्यो चाहिँ झुटा कुरा हो, त्यो चाहिँ नर्कतर्फ लान्छ। यस्ता कुरामा तिमीहरू होसियारी हुनु, तिमीहरू यस्तो कुराले सचेत हुनु भनेर पत्रुसले जीवनको अन्तिम घडीमा पनि यहाँनिर आफ्नो मण्डलीलाई त्यहाँनिर परमेश्वरको वचनद्वारा चाहिँ स्मरण गरिरहेको कुरा हामी देख्न सक्छौँ। त्यही कारणले गर्दा पत्रुसले पहिलो यूहन्ना, माफ गर्नुहोला, सुसमाचारको यूहन्ना 21 अध्यायको 15 देखि 17 पदमा पत्रुसलाई प्रभु येशूले भन्नुभएको कुरा यहाँ याद दिलाइरहेको छ। प्रभु येशूले पत्रुसलाई भन्नुभएको थियो, मेरा जवान भेडाहरूलाई तिमीले हेरचाह गर र उनीहरूलाई खुवाऊ भन्ने कुरा त्यहाँ गरेको कुरा हामी देख्न सक्छौँ। अनि यसको अर्थ के हो भन्दाखेरि पत्रुसले चाहिँ ती भेडाहरूलाई के गर्नु पर्थ्यो, सिकाउनु पर्थ्यो र इसाईहरूले वास्ता गर्नु पर्थ्यो। आज मण्डलीको काम पनि त्यो हो, परमेश्वरको वचन पहिलो कुरा सिकाउनु र दोस्रो कुरा चाहिँ वास्ता गर्ने कुरा हामी देख्न सक्छौँ। अनि यो कुरा चाहिँ पत्रुसले आफ्नो पुस्तकमा बारम्बार यो कुरालाई जोड दिइरहेको छ, यो कुरालाई लेखिरहेको छ। मेरो काम चाहिँ परमेश्वरको वचन सिकाउने र भेडाको रखवाली गर्ने मेरो काम हो। मलाई परमेश्वरले यूहन्नाको सुसमाचार 21 अध्यायको 15 देखि 17 पदमा मेरो भेडालाई खुवाऊ, मेरो पाठाहरूको हेरविचार गर, मेरो भेडालाई खुवाऊ भनेर त्यहाँनिर बताएको कुरा उसले यहाँ स्मरण गरिरहेको कुरा हामी देख्न सक्छौँ है। र आज हाम्रो काम पनि के हो भनेर हामी थाहा गर्नुपर्छ। 14 र 15 पदमा हेरौँ, यसरी भन्दछ, किनभने म जान्दछु हाम्रा प्रभु येशू ख्रीष्टले मलाई देखाइदिनु भएको छ कि मेरो शरीर त्याग्ने बेला चाँडै नै आइरहेछ। 15 पदमा, मेरो मृत्यु पनि तिमीहरूले यी कुराहरू कुनै पनि समय सम्झन सक भनी म प्रयत्न गर्नेछु। हेर्नुहोस् त, अनि यस्तो कुरा अहिलेको समय मात्रै होइन, मेरो मृत्यु पश्चात पनि हुन सक्छ। त्यो तिमीहरूले जहिले पनि होसियारी हुनु, सचेत हुनु भन्ने कुरा बताएको कुरा हामी देख्न सक्छौँ। 14 र 15 पदमा तपाईँले हेर्नुहुन्छ भने पत्रुसले यहाँ भन्दैछ कि मेरो मृत्यु अब निश्चित छ, म चाँडै नै मर्न लागिरहेको छु। अनि यो कुरा चाहिँ पक्कै पनि येशूले के भन्नुहुन्छ, हुन्छ भनेर पहिले बताइसकेको कुरा हामी देख्न सक्छौँ। तपाईँले यूहन्नाको सुसमाचार 21 अध्यायको 18 पददेखि 19 पदमा हेर्नुहुन्छ भने त्यहाँनिर पत्रुसलाई चाहिँ अब क्रुसमा लगेर चाहिँ मान्छेले मार्नेछन् भनेर त्यहाँ भविष्यवाणी गरेको कुरा हामी देख्न सक्छौँ। होइन, त्यहाँनिर पहिले बताइदिएको कुरा हामी देख्न सक्छौँ। अनि नेरो एकदम दुष्ट शासक थियो रोममा, जसले चाहिँ होइन सोझा साझा इसाईहरूले सुसमाचारको खातिर, परमेश्वरको राज्यको खातिर उनीहरूले क्रुसमा टाँगेर मारिरहेको घटना हामी च्यापच्यापी देख्न सक्छौँ। त्यही कारण पत्रुसको कुरामा ढुक्क छ कि अब मलाई पनि के हुन्छ, क्रुसमा लगेर मार्नेछ भन्ने कुरामा पत्रुस ढुक्क थियो। त्यही कारणले गर्दा पत्रुसले भने कि अब मेरो मृत्यु निश्चित छ, म चाँडै मेरो संसारलाई छोड्न लाग्दैछु, अनि त्यतिखेर चाहिँ म चाहिँ परमेश्वरको घरमा जानेछु, अनि येशूले चाहिँ मलाई चाहिँ स्वागत गर्न चाहिँ उहाँ चाहिँ ढोकैमा बसिरहनु भएको छ, कुरिरहनु भएको छ भन्ने कुराले जोड दिएको कुरा हामी देख्न सक्छौँ। अनि पत्रुसले यो कुरा भनेछ, अब मेरो यो जवानी अवस्थामा, म बाँचिरहेको अवस्थामा म तिमीहरूलाई यो कुरामा आग्रह गर्न चाहन्छु कि एकले अर्कोलाई सहायता गर, एकले अर्कोलाई परमेश्वरको वचन गर्ने काम गर, सुसमाचारको खातिर चाहिँ मर्नको लागि पनि पछि नपर, मण्डली खडा गर्न तिमीहरू चाहिँ जसरी हुन्छ अघि बढ भन्ने कुरा चाहिँ पत्रुसले त्यहाँनिर बताएको कुरा हामी देख्न सक्छौँ। अनि त्यति मात्र होइन, मैले के कुरा सिकाएँ विगतमा त्यो कुरालाई पनि याद गर। अनि त्यति मात्र होइन, नयाँ करारमा मर्कुसले भनेको जस्तै त्यहाँ तिमीहरूले त्यो काम गर भनेर भन्छ। कतिजनाले त्यो मर्कुसले चाहिँ के गरेछ, पत्रुसको कुरा सुनेर चाहिँ मर्कुसको कुराले चाहिँ मर्कुसको पुस्तकमा उतारे भनेर भन्दछ। अनि मर्कुसलाई इसाई हुनलाई चाहिँ पत्रुसले सहायता गरे भनेर कतिजना विद्वानहरूले आफ्ना भनौँ न त्यो कुराहरूले चाहिँ जोडिदिएको कुरा छ। त्यही कारणले गर्दा पत्रुसले भन्दैछ, अनि मर्कुसलाई जसरी पनि परमेश्वरको वचनमा डोराए त्यसरी तिमीहरूले पनि अरूलाई डोराउनुपर्छ भनेर भन्छ। अनि यहाँ पत्रुसले भन्दैछ, मेरो मृत्यु पश्चात चाहिँ अनि मर्कुसको पत्रले चाहिँ के हुन्छ, इसाईहरूले परमेश्वरमा डोराउनको लागि सहायता पुग्नेछ भनेर भन्छ। अनि कतिजना विद्वानले के भन्छ भन्दा मर्कुसले चाहिँ परमेश्वरको वचन चाहिँ के गरेछ, पत्रुसबाट पाए। मण्डलीमा एकदम सतावट भएको थियो, येशूलाई त्यो क्रुसमा टाँगिसकेका थिए, सबैजना छटपटबाट भागिरहेका थिए, होइन, सबैजना त्यो के भएर तितर बितर भइरहेको थियो। अनि पत्रुसलाई र यूहन्नाले झ्यालखानामा हालिरहेका थिए। अनि त्यति एकदम जोडको तोडले प्रार्थना गरेको कुरा हामी देख्न सक्छौँ। अनि रोदा नामको होइन त्यो नोकर्नीले चाहिँ तर्सिन्छ, कहाँ पत्रुस यसरी आउन सक्छ। अनि पत्रुसको भित्र जाँदै गर्दा चाहिँ त्यो घरमा चाहिँ भनौँ एक हिसाबले सङ्गति भइरहेको थियो। अनि मर्कुसले चाहिँ त्यहाँनिर चाहिँ के भइरहेको थियो भने मर्कुसले त्यो कुरा सुनेको थियो, येशूलाई चाहिँ कसैले समात्छ अब क्रुसमा टाँग्छ भन्ने कुरा थाहा थियो। र मर्कुसले हतार गरेर कुद्दै गर्दाखेरि यो घटना पहिले घटिसकेको थियो। अनि कुद्दै जाँदाखेरि पनि मर्कुसले त्यो घरमा पुग्छ। अनि त्यो घरमा पुग्दै गर्दा चाहिँ अनि पत्रुसले भन्छ, येशू ख्रीष्टले उहाँ चाहिँ पाप रहित हुनुहुन्थ्यो, उहाँ चाहिँ नासरतका येशू हुनुहुन्थ्यो, उहाँ चाहिँ मुक्तिदाता हो, हाम्रै खातिर उहाँ क्रुसमा जानुभयो भनेर त्यो सबै कुरा चाहिँ छर्लङ्ग पारेपछि मर्कुसको हृदयमा पवित्र आत्माले काम गर्नुभएको हुन्छ। अनि पवित्र आत्माको सहायताद्वारा चाहिँ मर्कुसले चाहिँ जति पनि पत्रुसको त्यो दोभाषी भएर चाहिँ आफ्नो त्यो भनौँ न त्यो मर्कुसको पुस्तकमा व्यक्त गरेका छन्। सुसमाचारले सारा संसारमा गएर फैलाउनु पर्ने कुरा सारा होइन, यो चाहिँ के त हरेक जातिको लागि त्यो अति आवश्यक कुरा हो। सारा संसारमा गएर त्यो सुसमाचार प्रचार गर, होइन पल्लोदेखि पल्लो छेउसम्म भन्ने कुरालाई जोड दिएको छ। तपाईँले मर्कुस 16 अध्यायमा हेर्नुहुन्छ भने त्यो कुरालाई बढी जोड गर्छ, सारा संसारमा गएर सुसमाचार प्रचार गर भनेर बताएको कुरालाई जोड दिएको छ। त्यही कारणले गर्दा अनि पक्कै पनि मर्कुसले के गर्छ, पत्रुसबाट प्रेरणा पाएर यो पुस्तकलाई अझ धेरै उतारे भनेर हामी देख्न सक्छौँ। त्यही कारणले गर्दा आज हामी पनि कोही न कोहीको लागि प्रेरणाको स्रोत हुनुपर्ने कुरा हामीहरू सिक्न सक्छौँ। 16 देखि 18 पदमा हेरौँ, यसरी भन्दछ यहाँ, किनकि हामीले तिमीहरूलाई हाम्रा प्रभु येशू ख्रीष्टको महाशक्ति र आगमनको समाचार दिँदा धूर्तताका साथ रचिएका दन्त्य कथाको हामीले अनुसरण गरेनौँ, तर उहाँको वैभव प्रत्यक्ष देख्ने हामी साक्षी हौँ। उहाँले परमेश्वर पिताबाट आदर र महिमा प्राप्त गर्नुभयो जब त्यस त्रिशक्ति महिमाबाट एउटा वाणी निस्किआयो, यिनी मेरा प्रिय पुत्र हुन् जससँग म अति प्रसन्न छु। 18 पदमा त्यस पवित्र डाँडामा हामी उहाँसँग हुँदा स्वर्गबाट आएको त्यो वाणी हामी आफैले सुनेका थियौँ भनेर भन्छ। 16 देखि 18 पदमा हेर्छौँ भने यसले प्रेरितहरूद्वारा त्यो प्रमाण पेश गरिरहेको छ। परमेश्वर कस्तो हुनुहुन्थ्यो, परमेश्वरले के कार्य गर्नुभयो, सुसमाचार भनेको के हो, सत्यताको भन्ने कुरा के हो र झुटा शिक्षा भनेको के हो, र यो कुरा चाहिँ बाइबलमा छ कि छैन, यो कुरा चाहिँ परमेश्वरको वचनमा छ कि छैन भनेर त्यो प्रमाणहरू पेश गरेको हामी देख्न सक्छौँ। 16 देखि 18 पदमा पढ्नुहुन्छ भने यहाँ यसरी भन्दछ 16 पदमा, किनकि हामीले तिमीहरूलाई हाम्रा प्रभु येशू ख्रीष्टको महाशक्ति र आगमनको समाचार दिँदा धूर्ततासँग रचिएका दन्त्य कथाको हामीले अनुसरण गरेनौँ, तर उहाँको वैभव प्रत्यक्ष देख्ने हामी साक्षी हौ। एकादेशमा येशू भन्ने व्यक्ति हुनुहुन्थ्यो। उहाँले चाहिँ समाजमा साह्रै राम्रो काम गर्नुभयो। उहाँको राम्रो काम नदेखेको कारणले गर्दा, मान्छेलाई मन नपरेको कारणले गर्दा राम्रो काम नपऱ्यो भने के अरे क्रुसमा टाँगिदियो भनेर एकादेशमा भनेर मान्छेले भन्छ नि, त्यस्ता दन्त्य कथाहरू पछि लाग्दैनौँ भन्दैछ। हामीले जे देखे, हामीले जे भोगे, हाम्रो आँखाले जे देखे, हामीले जे सुन्यो, हामी के गर्छौँ, बोलेर छोड्छौँ, हामी भनेरै छोड्छौँ भनेर पहिले योनाको पुस्तकमा पनि योना र पत्रुसले जोड दिएको कुरा हामी देख्न सक्छौँ। अनि यी व्यक्ति एकदम साधारण व्यक्ति थिए, अशिक्षित हुन्थ्यो, येशूको पछि लाग्ने नासरी पन्थको व्यक्ति भनेर संसारलाई उलट पुलट पार्ने व्यक्तिको नाममा पनि यिनीहरूको नाम लेखेर नामकरण भएको कुरा हामी देख्न सक्छौँ। त्यही भएर यहाँ उनीहरू प्रेरित थिए, परमेश्वरले विशेष काम गर्नका लागि, सुसमाचार प्रचार गर्नका लागि संसारमा पठाएका व्यक्ति थिए। उहाँहरूले आफैले भन्छ प्रमाण दिने हुन्छ। अनि त्यो दन्त्य कथा होइन, यो चाहिँ लघु कथा होइन, यो चाहिँ उपन्यास होइन, यो चाहिँ के हो, इतिहासमा घटेको, इतिहासमै घटेको, संसारमै घटेको, इजरायलमै घटेको यो चाहिँ के हो, साँचो सत्य जीवित कथा हो, यो चाहिँ जीवित सन्देश हो, यो चाहिँ जिउँदो कुरा हो, यो चाहिँ सक्रिय कुरा हो। यो चाहिँ हाम्रै आँखाले देखेका छौँ, हामी आफैले पनि त्यो सतावमा परेका छौँ, हामी आफै पनि त्यो कुरामा लागि परेका छौँ। उहाँ चाहिँ साँच्चै नै परमेश्वरको पुत्र येशू ख्रीष्ट हुनुहुन्छ भन्ने कुरालाई यहाँ जोड दिएको कुरा हामी देख्न सक्छौँ। तपाईँले 16 पददेखि 18 पदमा हेर्नुहुन्छ भने त्यसले यहाँ भन्छ, किनकि हामीले तिमीहरूलाई हाम्रा प्रभु येशू ख्रीष्टको महाशक्ति र आगमनको समाचार दिँदा मृतकसँग रचिएका दन्त्य कथाको हामीले अनुसरण गरेनौँ, यस्ताको पछि हामी लागेनौँ, तर उहाँको वैभव प्रत्यक्ष देख्ने हामी साक्षी हौँ भन्छ। अब तपाईँ 16 पदमा हेर्नुहुन्छ भने पत्रुस र अरू प्रेरितहरूले के गरेर येशूको आगमन निश्चित छ भनेर त्यहाँ बताए। अनि यो ग्रिक शब्द चाहिँ यहाँनिर आगमन भन्ने कुरालाई के कुराले बताउँछ भन्दा चाहिँ यो राजाको भव्य आगमन हुन्छ भनेर भनेको छ है। त्यो के हो, राजाको भव्य आगमन निश्चित रूपमा हुनेछ भनेर भन्छ। त्यतिखेर हाम्रो राजाका राजा उहाँले स्वर्गबाट चाहिँ बादलको सवारी भएर उहाँले आउनुहुनेछ। धेरैजनाको मन र मुटु चाहिँ धड्किँदैछ। येशूलाई नपाएका व्यक्तिहरूको अवस्था चाहिँ नाजुक हुनेछ, येशूलाई पाएका व्यक्तिहरूको हृदयमा चाहिँ हर्षोल्लास, खुसी र आनन्दित हुनेछ भनेर त्यहाँ बताएको कुरा हामी देख्न सक्छौँ। अनि यसले के कुरालाई बताउँछ भन्दा चाहिँ यसले ग्रिकमा चाहिँ उहाँको आगमन भन्ने कुरालाई चाहिँ अब परमेश्वर त्यहाँ होइन एकदम भव्यको साथ भनेर आउनुहुन्छ होइन, कोही तडक भडकको साथ आउनुहुन्छ भने राजा राजा भनेर आफ्नो तिग्रामा भनेर लेखेर आउनुहुनेछ। प्रकाश पुस्तकमा तपाईँले हेर्नुहुन्छ त्यो कुरालाई बताएको छ। अनि यसले येशूको आगमनलाई चाहिँ निश्चित छ, यो चाहिँ भविष्यमा चाहिँ हुने वाला छ भने त्यो अब अवश्य हुन्छ भन्ने कुरालाई जोड दिएको छ। अनि त्यतिखेर चाहिँ उहाँ एकदम महान हुनुहुन्छ, उहाँको शक्ति, उहाँको वैभवको हामीले चर्चा गरेर हामीले सक्दैनौँ भनेर भन्दछ। अनि त्यति मात्र होइन, तर झुटा शिक्षाले चाहिँ के भन्छ, यो सबै कुरा चाहिँ झुटो हो, यो पत्रुसले, पत्रुसका साथीहरू पीठले बनाएका यो चाहिँ कथा मात्रै हो, यस्तो कुरालाई चाहिँ हामीले विश्वास गर्नुहुन्न भनेर झुटा शिक्षाले सिकाउँथ्यो। अनि पत्रुसले भन्थ्यो यस्तो कुरालाई चाहिँ हामीले इन्कार गर्नुपर्छ, झुटा शिक्षाले भनेको कुरालाई इन्कार गर्नुपर्छ र हामीले भनेको कुरालाई तिमीहरूले स्वीकार्नुपर्छ भनेर पत्रुसले चाहिँ त्यो कुरालाई इन्कार गर्थ्यो। अनि पत्रुसले भन्दै हुनुहुन्थ्यो हामीले के गर्छ, येशूलाई भेट्यौँ, हामीले येशूलाई देख्यौँ भनेर मत्ती 17:1-9 भएको घटनालाई बताउँदैछ। मर्कुस 9:2-9 भएको घटनालाई बताउँदै हुन्छ। लुका 9:28-36 पदमा भएको घटनालाई बताउँदै हुन्छ। त्यहाँ हामी येशूलाई चाहिँ के गरेर उहाँ चाहिँ होइन सूर्यभन्दा पनि अति नै चमक उहाँको होइन, उहाँको भनौँ न उहाँ यति धेरै सफा सिद्ध र सेतो हुनुहुन्छ कि वासिङ पाउडर निरमा टाइडले पनि हुइले पनि त्यस्तो होइन दागमा चाहिँ त्यति सिद्ध उहाँ त्यति सेतो हामीले देख्यौँ भनेर त्यहाँ बताएको कुरा हामी देख्न सक्छौँ। तर त्यहाँ हेर्नुहुन्छ भने येशूको अनुहार चम्किएको छ, सूर्य चाहिँ चम्किएको, सूर्यको तेजभन्दा पनि बढ्ता रूपमा चम्किएको कुरा त्यहाँ पत्रुसले त्यहाँको होइन प्रेरितहरूले त्यहाँनिर प्रमाण दिइरहेको छ। अनि उहाँको लुगाको बारेमा यति धेरै चमक त्यहाँ होइन कति धेरै उज्यालो भनेर त्यहाँ बताएको कुरा हामी देख्न सक्छौँ। अनि पत्रुस मात्र होइन, अर्को दुईजना प्रेरितहरू पनि याकुब र यूहन्नाले पनि हामीले पनि यी आँखाले देखेका छौँ भनेर त्यहाँ साक्षी दिइरहेका छन्, मुखबाट गवाही दिइरहेको कुरा हामी देख्न सक्छौँ। अनि तिनीहरूले भन्दैछ परमेश्वरको त्यो महान र भव्य त्यो आउने कुराहरू हामीले देखिसकेका छौँ, हाम्रो आँखाले हामीले साँच्चै त्यो डाँडामा हामीले देखिसकेका छौँ भनेर प्रमाण दिइरहेको कुरा हामी देख्न सक्छौँ। अनि त्यति मात्र होइन, हामीले हेर्छौँ भने के भन्दछ भन्दाखेरि अनि येशूको आगमन कस्तो हुन्छ, उहाँको महिमाको प्रकटीकरण कस्तो हुन्छ, उहाँको आगमनको होइन तयारी कस्तो हुन्छ, त्यो सबै कुरा हामीले छर्लङ्गै हाम्रो आँखाले देखिसकेका छौँ भनेर त्यहाँ प्रमाण पेश गरेको कुरा हामी देख्न सक्छौँ। वास्तवमा हेर्छौँ उनीहरूले परमेश्वरलाई देखेन, तर उनीहरूले के देखे? परमेश्वरको महानतालाई देखे, परमेश्वरलाई बादलमा देखे भनेर हामी देख्न सक्छौँ। अनि यो बादलले के कुरा देख्छौँ भने परमेश्वरको त्यो उपस्थितिले के कुरा देख्छौँ भने परमेश्वरले येशूलाई प्रेम गर्नुहुन्छ भनेर हामी देख्न सक्छौँ। त्यही कारणले गर्दा परमेश्वरले त्यहाँनिर भन्नुहुन्छ यो चाहिँ मेरो छोरा हो जसलाई चाहिँ म प्रेम गर्दछु। जस्तै यो घटना चाहिँ उत्पत्ति 22:2 हेर्नुहुन्छ भने अब्रामले आफ्नो एकलौटे छोरा इसहाकलाई प्रेम गर्दथे। अनि अब्रामले आफ्नो छोरा एकलौटे छोरा इसहाकलाई प्रेम गर्दै गर्दा परमेश्वरले माग्दै गर्दा यो माग्दै गर्दा अब्राम डराएन, तर के भयो? बलिदान चढाउन राजी भयो है। हामीले हेर्छौँ भने हो त्यस्तै अब्रामको छोरा इसहाक जस्तै येशू ख्रीष्ट पनि के हुन्छ? परमेश्वरको एकलौटे छोरा हुनुहुन्छ। अनि त्यही कारणले गर्दा परमेश्वरले के भन्नुभयो? म येशूसँग अत्यन्त के छु? प्रसन्न छु, यिनी मेरा प्रिय पुत्र हुन् भनेर बताएको कुरा हामी देख्न सक्छौँ। त्यस्तै गरी हामीसँग परमेश्वरले जसरी त्यहाँनिर के भन्नुभएको छ तपाईँले हेर्नुहुन्छ भने ऊ चाहिँ मेरो एकलौटे छोरा हो, म उसलाई धेरै प्रेम गर्छु, ऊ चाहिँ मेरो के हो? दास हो भनेर भन्न सक्छ। तपाईँले यशैया 42 हेर्नुहुन्छ भने त्यो दास के को हुनुहुन्छ? येशू प्रभु हुनुहुन्छ, त्यो सेवक चाहिँ येशू प्रभु हुनुहुन्छ भनेर हामी देख्न सक्छौँ। त्यही भएर त्यहाँनिर यो सबै कुराले के कुरालाई बताउँछ भन्दाखेरि चाहिँ धर्मशास्त्रमा भएको कुरा के छ, यो चाहिँ सत्य हो। यो चाहिँ कुनै पनि दन्त्य कथा होइन, यो चाहिँ कुनै पनि मान्छेले बनाएको बनावट कुरा होइन, यो चाहिँ कुनै पनि मान्छेले देखेको दर्शन र सपना होइन। यो चाहिँ के हो? यो चाहिँ वास्तवमा एसियाको इजरायल भन्ने ठाउँमा के छ घटेको घटना हो भनेर त्यहाँ बताएको हामी देख्छौँ। कन्या मरियमको कोखद्वारा चाहिँ प्रभु येशूले गर्भधारण गर्नुभयो। उहाँ चाहिँ पापरहित हुनुहुन्थ्यो।
उहाँ चाहिँ सत्य सिद्ध र सुन्दर मानिस, 100% परमेश्वर र 100% मानिस हुनुहुन्थ्यो भन्ने कुरालाई जोड दिएको कुरा हामी देख्न सक्छौँ है। त्यही कारणले गर्दा यहाँ भन्छ, तपाईँले 17 पदमा हेर्नुहुन्छ भने यहाँ उहाँले परमेश्वर पिताबाट आदर र महिमा प्राप्त गर्नुभयो जब त्यस तेजस्वीमयबाट एउटा वाणी निस्क्यायो, यिनी मेरा प्रिय पुत्र हुन् जससँग म अति प्रसन्न छु। होइन, बुझ्नुभयो नि, बुझ्नुभयो नि होइन? अब्राहमको एकलौते छोरा इसहाक जस्तै गरी परमेश्वरको एकलौते छोरा को हुन्थ्यो? येशू ख्रीष्ट हुनुहुन्थ्यो। अनि उहाँले के गर्नुभयो? परमेश्वरलाई प्रसन्न पार्ने काम गर्नुभयो। आज हाम्रो काम पनि के हो? परमेश्वरलाई प्रसन्नपूर्वक तुल्याउने काम हो भनेर हामी देख्न सक्छौँ। 18 पदमा पढौँ, यसरी भन्दछ, त्यस पवित्र डाँडामा हामी उहाँसँग हुँदा स्वर्गबाट आएको त्यो वाणी हामी आफैले सुनेका थियौँ। यो चाहिँ दन्त्य कथा होइन, हाम्रो कानले सुनेका थियौँ, हाम्रो आँखाले देखेका थियौँ, हाम्रो मुखले गवाइदिन्छौँ। अब हामी दुई वा तिनजना भएर हामी साक्षी दिन पनि हामी तयार छौँ। केवल परमेश्वरको वचनको चाहिँ प्रमाण हामी परमेश्वरकै वचनबाट दिन्छौँ, हाम्रै जीवनबाट हामी दिन्छौँ। त्यो तिमीहरूको जस्तो त्यो एकादेशमा परापूर्व कालमा भन्ने कुरा हामी त्यस्ता कुरालाई विश्वास गर्दैनौँ। त्यो हामी त्यो चाहिने नचाहिने त्यो भनौँ न नाटकीय तरिकाले अन्त मान्छेले बनावटी कुरा गरेर यस्तो होला त्यस्तो होला, हो रे क्या रे होइन रे, होइन हुन सक्छ सम्भावना, त्यस्ता कुराहरूलाई हामी जोड दिँदैनौँ। हामी जे हौँ त्यो कुरालाई हामी जोड दिन्छौँ। हामीले देखेको कुरा यस्तो हो भनेर यहाँ अझ थप होइन बताएको कुरा हामी देख्न सक्छौँ। तपाईँले 18 पदमा हेर्नुहोस् भने के कुरालाई भन्दछ। 18 पदमा हेरौँ
के खाँदैछ
यो है, यहाँ हेरौँ, पत्रुस याकुब र यूहन्ना पनि, पत्रुस याकुब र यूहन्ना पनि कोसँग थिए? येशूसँगै त्यो पवित्र डाँडामा थियो। अनि त्यो पवित्र डाँडाको नाम चाहिँ तबर हुन सक्छ वा होइन हर्मोन के भनौँ एकछिन के अरे त्यो होरेब पर्वत हुन सक्छ भनेर भन्छ है। थाहा छैन तर कुन चाहिँ डाँडा हो यो चाहिँ थाहा छैन, तर प्रायःले के हुन्छ त्यो तबर डाँडा पनि हुनसक्छ वा त्यो होरेब पर्वत हुनसक्छ भन्छ। यो पर्वत चाहिँ के थियो? पवित्र थियो। पवित्र भन्नु के हो? परमेश्वरले त्यहाँबाट चाहिँ बोल्नुभयो भनेर। तपाईँले प्रस्थान 19:23 हेर्नुहुन्छ भने परमेश्वर मोसासँग चाहिँ 10 आज्ञा दिँदाखेरि सिनै पर्वतमा बोल्नुभयो है। त्यही कारणले गर्दा त्यहाँनिर परमेश्वर बोलेको कारणले गर्दा चाहिँ त्यो चाहिँ पवित्र छ, पवित्र हो भनेर भनेको हामी देख्न सक्छौँ। त्यसै गरी परमेश्वर अगमवक्ता एलियासँग पनि बोल्नुभयो। पहिलो राजा 19:8-18 हेर्नुहुन्छ भने तपाईँले त्यहाँ एलियासँग पनि परमेश्वर बोल्नुभएको हामी देख्न सक्छौँ। अनि यहाँ पत्रुसले मोसा र एलियाको बारेमा लेखेका छन्, येशू सँगसँगै छ भनेर। तर पत्रुसले यो कुरालाई जोड दिँदैछ कि अरू प्रेरितले पनि यो कुरालाई देखे र सुने। अनि यो कुराले के कुरा देखाउँछ भन्दाखेरि प्रेरितहरूसँग के थियो? हक र अधिकार थियो है। यो भन्न पर्ने कुराको हक र अधिकार थियो, बोल्न पर्ने कुराको हक र अधिकार थियो, दिन पर्ने गवाही र साक्षीको हक र अधिकार थियो। अनि तिनीहरूले यो कुरा चाहिँ के कथा बनाएको होइन। किनकि पछि गएर यरूशलेममा हेर्नुहुन्छ भने पत्रुसले यहुदी अगुवालाई भन्दछ, यो कुरा चाहिँ हाम्रो आँखाले देखेको छ, हामीले सुनेका छौँ, हामीले हाम्रो मुखलाई बन्द गर्नै सक्दैनौँ, हामी हाम्रो कानलाई थुन्न सक्दैनौँ, हामी परमेश्वरको वचन नबोली बस्न सक्दैनौँ भनेर प्रेरित 4:20 पदमा पनि बताएको कुरा हामी देख्न सक्छौँ है। यो के वास्तवमा घटेको घटना हो, त्यो कुनै पनि दन्त्य कथा होइन। एकादेशमा केवल डाँडा चाहिँ त्यसो ठ्याक्कै आएर खस्यो, अनि त्यहाँ परमेश्वर उत्पन्न हुनुभयो, त्यहाँ देवी देवता उत्पन्न हुनुभयो भने जस्तो छैन। हेर्नुहोस्, यहाँ जे घटना हो त्यही कुरालाई भनेछ, बङ्ग्याएको पनि छैन, घुमाएको पनि छैन, यस्तो उस्तो पनि भनेको छैन। जे आँखाले देख्यो, जे कानले सुन्यो, जे उनीहरूले भोगे होइन, त्यो सबै कुरालाई उनीहरूले के छ सत्यतामा त्यहाँनिर के छ उद्धृत गरेको कुरा हामी देख्न सक्छौँ है। हामी अब 19-21 पदमा जानेछौँ, हाम्रो अन्तिम खण्ड। यसले के भन्छ भन्दाखेरि अब धर्मशास्त्रले अझ धेरै रूपमा के छ प्रमाण दिने काम गर्छ। परमेश्वरको वचन चाहिँ के हो? जीवित छ, जिउँदो छ। यो चाहिँ पवित्र आत्माको प्रेरणाद्वारा लेखिएको, कुनै पनि मानिसको मनले भनेको कुरा होइन, कुनै पनि मानिसको विचारको कुरा होइन, कुनै पनि यस्तो लेखिदियो उस्तो लेखिदियो भनेर लेखेको कुरा होइन, र कुनै पनि दन्त्य कथा होइन, कुनै पनि लघु कथा होइन, कुनै पनि उपन्यास होइन भनेर बताएको कुरा हामी देख्न सक्छौँ। 19-21 पदमा हामी हेर्नेछौँ है। हामीसित भएका अगमवक्ताहरूको वचन अझ निश्चित भएको छ। झिसमिसे उज्यालो नहुन्जेल र तिमीहरूको हृदयमा बिहानको तारा नउदाउन्जेल अन्धकारमा बलिरहेको दियोलाई झैँ तिमीहरूले त्यस वचनलाई ध्यान दियो भने असल गर्नेछौ। सर्वप्रथम तिमीहरूले यो बुझ्नु पर्दछ कि पवित्र धर्मशास्त्रको कुनै अगमबाणी व्यक्तिगत व्याख्याको विषय होइन, किनकि मानिसको इच्छाबाट कुनै अगमबाणी आएन, तर पवित्र आत्माबाट प्रेरणा पाएर मानिसहरूले परमेश्वरको तर्फबाट बोलेका हुन्। 19-21 पदमा हेर्छ, अझ यहाँ धर्मशास्त्रकोबाट प्रमाण दिएको कुरा हामी देख्न सक्छौँ। अब 19 पदमा पढौँ, फेरि पनि के भन्छ, हामीसित भएका अगमवक्ताको वचन अझ निश्चित भएको छ। हाम्रो कुरा विश्वास लाग्दैन भने बाइबलमा हेर्नुहोस्, पुरानो करारमा अगमवक्ताले भनेको कुरा सबै यहाँ छर्लङ्गै तपाईँको आँखा अगाडि पुरा भएको छ।
हामीले बताइरहेका छौँ नि त, प्रमाण यहीँ छ त, किन तपाईँलाई अरू कुरा चाहियो भनेर बताएको हामी देख्न सक्छौँ। यहाँ भन्छ, झिसमिसे उज्यालो नहुन्जेल तिमीहरूका हृदयमा बिहानको तारा नउदाउन्जेल अन्धकारमा बलिरहेको दियोलाई चाहिँ तिमीले त्यस वचनलाई ध्यान दियो भने असल गर्नेछौ। ध्यान दियो भने के हुन्छ? असल हुनेछ। ध्यान दियो भने असल हुँदैन भनेर भन्छ। 19 पदले भन्न खोजेको कुरा के भने पुरानो करारमा अगमवक्ताले मसीह आउनुहुन्छ भनेर बताएको हामी देख्न सक्छौँ। त्यहाँ परमेश्वरको शक्तिलाई र महिमालाई पनि बताएको हामी देख्न सक्छौँ। अनि पत्रुसले पनि त्यो पवित्र पर्वतमा, त्यो डाँडामा यो कुरालाई के गरे त अनुभव गर्ने मौका पाए र अगमवक्ता साँच्चै ठिक हुनुहुन्छ, साँचो हो भन्ने कुरालाई के गरे त त्यहाँनिर प्रमाण पेश गरे र आफैले पनि यो कुरालाई भोगे भनेर हामी देख्न सक्छौँ। त्यही कारणले गर्दा अब हामी हेर्छौँ भने अब हामीले के देख्छौँ भन्दाखेरि हामीले सम्पूर्ण रूपमा हेर्छौँ भने परमेश्वरको वचन चाहिँ के छ त यो चाहिँ जीवित छ, जिउँदो छ र यो चाहिँ सक्रिय छ र परमेश्वरको वचन चाहिँ कुनै पनि दन्त्यकथा होइन, यो चाहिँ बनावटी कुरा होइन भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि परमेश्वरको वचनलाई मानिसले के भन्ने त धर्मशास्त्रलाई परमेश्वरको वचन भनेर भन्दथे। अनि पत्रुसले यहाँनिर परमेश्वरको वचनलाई के छ बत्ती भनेर भन्दछ। भजन सङ्ग्रह 119:105 हेर्नुहुन्छ भने तपाईँको वचन चाहिँ मेरो खुट्टाको लागि चाहिँ के हो त बत्ती हो भने अनि मेरो होइन मार्गको लागि के हो त ज्योति हो भनेर त्यहाँ बताएको छ है। एउटा मार्ग निर्देशन गर्ने एउटा साधनको रूपमा प्रयोग गरेको हामी देख्न सक्छौँ। अनि धेरै जस्तो मानिसले चाहिँ संसारलाई चाहिँ अन्धकारको भूमि, अन्धकारको ठाउँ, अन्धकारको स्थान भनेर भन्न रुचाएको कुरा हामी देख्न सक्छौँ। अनि यसको अर्थ भनेको चाहिँ संसारमा चाहिँ ज्यादै गरेर एकदम होइन ठुलो सङ्ख्यामा के छ पाप छ भन्न खोजेको। अन्धकारले चाहिँ के कुरालाई बताउँछ भन्दा चाहिँ पापको भन्ने कुरालाई बताउँछ भनेर हामी देख्न सक्छौँ। अनि मानिसहरू यस्तो अन्धकारमा छ, तिनीहरूले परमेश्वरलाई चिन्न सक्दैन, धर्मशास्त्रलाई देख्न सक्दैन, त्यो धर्मशास्त्रमा भएको ज्योतिलाई उनीहरूले कहिले पनि देख्न सक्दैन। अनि त्यही कारणले गर्दा उनीहरूले ठिक तरिकाले जिउन सकेको छैन। तर पुरानो करारमा हामीले हेर्छौँ भने त्यहाँ परमेश्वरको दिन भनेको छ, त्यो परमेश्वरको दिनले परमेश्वरको न्यायलाई बताएको छ। अनि संसारहरूले परमेश्वर अवश्य एक दिन आएर उहाँले न्याय गर्नुहुनेछ भनेर बताएको छ। अनि यो कुरा चाहिँ मलाकी 4 अध्यायको 5 पदमा हामी देख्छौँ, त्यो दिन चाहिँ महान र भययोग्य दिन र परमेश्वरको त्यो के छ त डरलाग्दो दिन भनेर भनेको छ। येशूलाई विश्वास नगर्ने व्यक्तिहरूको अवस्था त्यतिखेर चाहिँ नाजुक हुनेछ, एकदम भययोग्य हुन्छ, एकदम भयानक रूपमा त्यसले न्याय हुनेछ, उनीहरूको जीवनमा डरलाग्दो आँधीबेरी आउनेछ भनेर हामी देख्न सक्छौँ। त्यतिखेर चाहिँ येशूको आगमन चाहिँ निश्चित छ, येशूले पक्कै आउनुहुनेछ भनेर भन्दछ। तर इसाईहरूको लागि चाहिँ त्यो दिन चाहिँ मुक्तिको दिन हो, उनीहरूले प्रतीक्षा गरेको दिन हो है। मलाकी 4:5 हामीले हेर्छौँ भने अब यहाँ बिहानको तारा चाहिँ हामीले हेर्छौँ भने जहिले पनि हामीले के गर्छौँ, भेनस भन्ने एउटा होइन, त्यसलाई भनौँ न एउटालाई के भन्छ हामीले चाहिँ भनौँ न सूर्यमण्डलमा भएको, अन्तरिक्षमा भएको होइन, त्यो सूर्यलाई पृथ्वीलाई घुम्ने त्यो के भन्छ अरे त्यसलाई अङ्ग्रेजीमा प्लानेट भन्छ, नेपालीमा के भन्छ? ग्रह है। अनि हामीले यो बिहानको तारा भनेर चाहिँ हामीले चाहिँ भेनस भन्ने ग्रहलाई हामी भन्छौँ। अनि यो चाहिँ के हुन्छ भन्दा यो चाहिँ बिहानको ठिक अघि देखिन्छ, बिहान हुनुभन्दा अगाडि ठिक अगाडि चाहिँ भेनस देखिन्छ भनेर भन्छ। अनि यसले के कुरा देखाउँछ भने आज चाहिँ अब नयाँ दिनको सुरुवात हुँदैछ भन्ने कुरा देखाउँदैछ। त्यही कारणले गर्दा येशू पनि के हुनुहुन्छ, उहाँ चाहिँ एकदम एकदम उज्यालो दिनु हुने त्यो चाहिँ बिहानको तारा हुन्छ। प्रकाश 22:10 तपाईँ हेर्नुहुन्छ नि, येशूले भन्छ म चाहिँ बिहानको तारा हुँ भन्नुहुन्छ है। प्रकाशको पुस्तकमा तपाईँले फेरि अर्कोचोटि हेर्नुहुन्छ नि, त्यहाँ लेखेको छ लुसिफरले पनि म बिहानको तारा हुँ भनेछ। यो कुरा तपाईँले याद गर्नुहोस् है, त्यहाँ झुक्किन सक्नुहुन्छ। को कतिचोटि बिहानको तारा को हो भन्ने कुरामा तपाईँ अल्मल पर्नु होला। प्रकाशको पुस्तकमा चाहिँ कोही ठाउँमा चाहिँ येशूले भनेको छ भने कोही चाहिँ त्यहाँ लुसिफरले भनेको छ है। तपाईँले मर्निङ स्टार भनेर तपाईँले देख्न सक्नुहुन्छ र तपाईँहरू होसियार हुनुहोस्। अनि गन्ती 24:27 त्यहाँ के हुनेछ, याकुबको पुस्ताबाट के आउनेछ, एउटा तारा उदाउनेछ, एउटा तारा आउनेछ। अनि यो यहुदीहरूले के कुराले विश्वास गर्दथ्यो भन्दाखेरि यो परमेश्वरबाट, यो मसिहबाट अझै अगमबानी आएको हो, पक्कै पनि भविष्यमा चाहिँ के आउनुहुनेछ, मसिह आउनुहुनेछ भन्ने कुरालाई यो विश्वास गरेर हामी देख्न सक्छौँ। जब येशू आउनुहुनेछ नि, इसाईहरूको होइन हृदयमा चाहिँ के हुनेछ, हर्ष उल्लासले भरिनेछ र त्यो महिमा प्रकट हुनेछ, परमेश्वरको ज्योति देख्नेछ, तिनीहरूले परमेश्वरको सत्यतालाई जान्नेछ अनि येशू जस्तै हुने प्रक्रियामा उनीहरू जानेछ भनेर पहिलो यूहन्ना 3:2 हामी देख्न सक्छौँ। तर येशूले नचिनेका व्यक्तिहरूको अवस्था चाहिँ नाजुक हुनेछ भन्दछ। अनि त्यही कारणले गर्दा परमेश्वरको वचनले चाहिँ ज्योति र बत्ती भनेर राख्नु कारण चाहिँ के भन्दाखेरि येशू चाहिँ के हुनेछ, उहाँ चाहिँ आउनुहुनेछ। अनि त्यही कारणले गर्दा हामीले जहिले पनि के हुनेछ, हामी इसाईहरूले परमेश्वरको बत्ती हुन आवश्यकता छ, परमेश्वरको ज्योति भएर जिउन आवश्यकता छ, परमेश्वरको त्यो सत्य मार्गमा खडा हुन आवश्यकता छ। जबसम्म येशू आउनुहुनेछ तबसम्म हाम्रो बत्तीको भनौँ न त्यो जति पनि भनौँ न त्यो बत्तीमा भएको तेल सकिनु भएन, त्यो बत्तीको प्रकाश मधुरो हुनु भएन, होइन त्यो बत्ती हामीले बाल्न छोड्नु भएन।
येशू नआउन्जेलसम्म हामीले त्यो बत्ती बालिराख्नुपर्छ। ज्योतिको सन्देश हामीले मान्छेलाई फैलाइराख्नुपर्छ भनेर हामी देख्न सक्छौँ। त्यो 20 र 21 पदमा अब हामी हेर्दैछौँ है। 20 र 21 पदले के भन्दछ? सर्वप्रथम तिमीहरूले यो बुझ्नुपर्छ कि पवित्र धर्मशास्त्रको कुनै अगमबानी व्यक्तिगत व्याख्याको विषय होइन, किनकि मानिसको इच्छाबाट कुनै अगमबानी आएन, तर पवित्र आत्माबाट प्रेरणा पाएर मानिसहरूले परमेश्वरको तर्फबाट बोलेको हुनुहुन्छ। कसैले दोस्रो तिमोथी 3:16 पद पढिदिनुहोस् त, त्यसपछि हामी छलफल नै हुन्छौँ यो कहाँबाट आएको हो भन्ने कुरा, अनि किन भनेको भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। दोस्रो तिमोथी 3:16।
सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ।
धन्यवाद। दोस्रो तिमोथी 3:16 हेर्छौँ, सम्पूर्ण पवित्र शास्त्र कसको प्रेरणाबाट आएको त? परमेश्वरको, मानिसबाट होइन, कुनै पनि अगमवक्ताबाट होइन, कुनै पनि प्रेरितबाट होइन। हो त्यही आज मण्डली, आज हामीले परमेश्वरको वचनलाई बुझ्न अति आवश्यकता छ। सोसियल मिडियामा गएर, फेसबुकमा गएर यसले त्यो भन्यो त्यो भन्यो फलाप्नु भन्दा, त्यो कुरा सुन्नु भन्दा यसले परमेश्वरको प्रेरणाबाट आएको हो कि होइन, यो सपनाले परमेश्वरको प्रेरणाबाट दिएको हो कि होइन, यो दर्शनले परमेश्वरले पठाउनु भएको हो कि होइन, यो अगमवक्ताले साँच्चै परमेश्वरको प्रेरणाबाट आएको हो त, के यो प्रेरितहरू साँच्चै परमेश्वरको प्रेरणाबाट यो उत्पन्न भएको हो त भनेर हामीले जहिले पनि निहाल्नुपर्छ, जाँच्नुपर्छ। पहिलो यूहन्ना 4 अध्यायले भन्दछ, सम्पूर्ण आत्मालाई वा जुनसुकै आत्मालाई तपाईँले के हो चेक जाँच गर, अनि सत्य छ भने मात्र त्यसलाई हामीले के हो पछ्याउने हो, छैन भने त्यस्तोलाई चाहिँ इन्कार गर्ने हो, नकार्ने हो। मण्डलीमा हामीले भित्रायो भने चाहिँ मण्डली चाहिँ अब भत्कियो, फुट्यो, मण्डली तसनस भयो, मण्डली रित्तो हुने अवस्था हामी देख्न सक्छौँ। त्यही कारणले यो चाहिँ मानिसको इच्छाबाट होइन, मानिसको मन भन्ने कुरा होइन, दन्ते कथा होइन छ, लघु कथा होइन छ, उपन्यास होइन यो, कसैको यो प्रेम कथा होइन यो। यो चाहिँ वास्तवमा मुक्तिदाताको जीवनको यथार्थ चरित्रलाई यसले के गर्छ, यसले हामीलाई होइन रियालिटीमा देखाएको कुरा हामी देख्न सक्छौँ। अनि उहाँलाई विश्वास गर्छौँ भने हामीले मुक्ति पाउँछौँ, उहाँलाई विश्वास गर्दैनौँ भने हामीले मुक्ति पाउँदैनौँ। उहाँमा विश्वास गर्छौँ, उहाँमा भर गर्छौँ, उहाँमा आशा गर्छौँ, हामी स्वर्ग जान सक्छौँ। तर यो कुरालाई नकार्छौँ भने चाहिँ नर्कले हाम्रो आम्ने नै छ, हाम्रो नजिकै छ भनेर हामीले बुझ्नुपर्छ। त्यही कारणले 20 देखि 21 पदमा यहाँ हामी हेर्छौँ, यो सबै परमेश्वरको वचन के हो, प्रेरणाबाट लेखिएको। तपाईँ र मलाई मनपर्ने वचन मात्र मण्डलीमा सिकाएर हुँदैन रहेछ। उत्पत्तिदेखि लिएर प्रकाशको पुस्तकमा 66वटा अध्यायहरू छन्, सबै तपाईँले सिकाउने प्रयत्न गर्नै पर्छ। चाहे तपाईँले जानुहोस् नजानुहोस्, तपाईँको कर्तव्य के हो, एउटा डट, एउटा कमा, एउटा इन्भर्टेड कमा वा जेसुकै होस्, कुनै पनि नछोडिकन तपाईँले पढाउनुपर्छ, तपाईँले सिकाउनुपर्छ। अनि मात्र तपाईँले के छ, सम्पूर्ण पवित्र धर्मशास्त्रले परमेश्वरको प्रेरणाबाट हो भनेर तपाईँले किताब साथ भन्न सक्नुहुन्छ भने तपाईँले वाल्ल पढ्न सक्नुहुनेछ। पावलले पनि भनेछ, मैले के अरे मेरो जीवनकालभरि मैले कुनै पनि कुरा सिकाउन म पछि परिनँ, मैले सम्पूर्ण अभिप्रायले के अरे परमेश्वरको वचन सिकाएको छु भनेर त्यहाँनिर नेतृत्वका साथ भनेका छन्। अनि हामी पनि त्यही पक्षमा उभिएका छौँ, हामी पनि त्यही कुराहरू मण्डलमा सिकाइरहेका छौँ। हामीले मत्तीदेखि लिएर अहिले दोस्रो पत्रुस 1 अध्याय, आज 1 अध्याय हामी सकिसकेको छ। हेर्नुहोस् त, आज हामीले धेरै अध्यायहरू सकिसकेका छौँ। अब हामी फेरि ब्याक टु हामी उत्पत्ति जानेछौँ, त्यसपछि हामी उत्पत्तिबाट फेरि प्रकाशमा हामी जाने कोसिस गर्नेछौँ है। किनकि हामी परमेश्वरको वचनलाई आदर गर्छौँ। तपाईँले गर्नुहुन्न भन्न खोजेको, तपाईँले पनि गर्नुहुन्छ होला, तर आदर गर्ने व्यक्तिले उत्पत्तिदेखि लिएर प्रकाशको पुस्तकसम्म सकाउने र सिकाउने जमर्को गर्नै पर्छ है, नजाने कुरा सिक्नुपर्छ। एउटा हामी केही कुरामा छौँ, हाम्रो बाइबल कलेजले अनि हाम्रो बाइबल स्टडीमा पनि हामी यो कुरालाई बढी जोड दिन्छौँ। त्यही भएर तपाईँले हरेक पद पद अध्याय अध्याय गरेर सिकाउन चाहिँ अति नै आवश्यकता छ भनेर हामी देख्न सक्छौँ है। तपाईँले यता मन लाग्यो उता मन लाग्यो, तपाईँले मैले पुरै बाइबल सकाएँ सिकाएँ भनेर भन्नु त्यो फाल्तु कुरा हो, त्यो काम छैन भनेर भन्दछ। त्यही कारणले सम्पूर्ण धर्मशास्त्र के हो, परमेश्वरको प्रेरणा हो। प्रेरणा भनेको चाहिँ इन्सपाइरो भन्छ, इन्सपिरो भनेर भन्छ ल्याटिन शब्दमा। यो चाहिँ फुक गरेर श्वास फुकिएको कुरा हो है। अनि यो श्वास फुक्ने बित्तिकै परमेश्वरले के गर्नुभयो, आदमलाई जीवित बनाउनु भयो। उत्पत्ति 2 अध्यायमा हेर्नुहुन्छ भने है, तपाईँले हेर्नुहुन्छ भने परमेश्वरले आदमलाई के माटोबाट श्वास फुकेर जीवनको श्वास फुकेर के गर्नु, जीवित बनाउनु भयो। परमेश्वरको श्वास, परमेश्वरको होइन त्यो जुन भनौँ न प्रेरणाबाट के भएर आज आदम मानिस भयो भनेर हामी देख्न सक्छौँ। पहिलो आदम त मऱ्यो, तर अन्तिम आदमले के अरे जीवन दियो भनेर हामी देख्न सक्छौँ है। आज परमेश्वरले चाहनुभयो भने उहाँले श्वासद्वारा पनि के गर्न सक्नुहुन्छ भने सबै कुराको सृष्टि गर्न सक्नुहुन्छ, सबै कुरा उहाँले अधीनमा ल्याउन सक्नुहुन्छ। किनभने हाम्रो घमण्ड, हाम्रो अहम, हाम्रो आक्रोश, हाम्रो घृणा, हाम्रो डाह, हाम्रो कलेश, होइन हाम्रा स्वार्थीपन हामी सबैलाई के छ येशूको नाममा हाम्रो पैताला मुनि हामीले कुल्चेर राख्नुपर्ने कुरा हामी देख्न सक्छौँ। परमेश्वरको अगाडि हामी केही पनि भएन होइन। हामीले के हो, जमिनमा किरा जस्तो भनेर अहिले 26 अध्यायको 6 पदमा भनेर तपाईँले याद गर्नु होला है। अहिले भन्छ नि मानिस त एउटा किरा मात्र हो, यसको के मोल छ र भनेर भन्छ होइन। परमेश्वरको नजरमा हामी एउटा किरा हो। हामीले त किरालाई मतलब गरेनौँ भने त्यही किरालाई परमेश्वरले मतलब गर्दैन हुन्छ। त्यो भँगेरालाई मतलब गरेन परमेश्वरले, त्यो लिली फुललाई मतलब गर्नु भने परमेश्वरले आज हामीलाई मतलब गर्नुभएको छ। मतलब गर्नु भने परमेश्वरलाई हामीले के हुन्छ, महिमा चढाउनै पर्छ। यदि हामीले उहाँको मतलब गरेनौँ भने भन्छ म पनि तँलाई चिनेन, जा नर्कतिर अगाडि छ, जा अब आगोको भट्टीमा गएर अब दम लाग, त्यहाँनिर तड्पी करा, त्यसपछि म तेरो अवस्थालाई सुन्ने छैन, तेरो कुरालाई म कहिले पनि मध्यनजर गर्ने छैन र परमेश्वर भन्ने कुरा हामी देख्न सक्छौँ। त्यही भएर यो चाहिँ परमेश्वरको प्रेरणाबाट लेखिएको हो। लगभग 1400 देखि लिएर 1600 वर्षसम्म बाइबल लेखियो भने धेरै विद्वानको के छ आफ्नो होइन एउटा आकलन छ। 1400 देखि लिएर 1600 वर्षसम्म लागेर के अरे यो पुस्तक लेख्यो, 40 जना लेखकद्वारा होइन। कस्तो परिवेशमा लेखियो त, उनीहरूले भाषा शैलीलाई प्रयोग गरेर, कतिजनाले डक्टरी हिसाबले लेखे, कतिजनाले साधारण हिसाबले लेखे, कतिजनाले होइन अब भनौँ सहज तरिकाले लेखे, कतिजनाले एडभान्स तरिकाले लेखे, कतिजनाले टेक्नोलोजीको प्रयोगहरू गरेर लेखे भनेर हामी देख्न सक्छौँ। लुका एउटा वैद्य थिए, डक्टरी हिसाबले वैदिक तरिकाले उहाँले लेखेको छ। पत्रुसहरू के थिए, माछा मार्ने काम गर्ने साधारण लेखबाट गरेका व्यक्तिहरू थिए, त्यही कारणले उहाँले सहज तरिकाले लेखे भनेर हामी देख्न सक्छौँ। कतिजनाले परमेश्वरको वचन सुनेर लेखे होइन, लुकाले तपाईँले हेर्छ सोधपुछ गरेर लेखे भनेर हामी थाहा गर्न सक्छौँ होइन। त्यसरी तपाईँले हेर्नुहुन्छ भने यस्तो गरेर लेखे भनेर हामी देख्न सक्छौँ। यो कुनै पनि झुटा कुरा होइन, यो बनावटी कुरा होइन, यो दन्ते कथा होइन। त्यसमा विश्वास गर्नुहुन्छ भने जीवन छ। आमेन। त्यसमा विश्वास गर्नुहुन्छ भने स्वर्ग छ। त्यसमा विश्वास गर्नुहुन्छ भने उद्धारको पाप क्षमा छ भनेर हामी देख्न सक्छौँ। र अन्तिममा फेरि पनि म तपाईँलाई भन्न चाहन्छु, 20 देखि 21 पदमा हेर्नुहुन्छ भने पत्रुसले यहाँनिर चाहिँ अब अगमवक्ताको सन्देशलाई के गर्छ, यहाँनिर भरोसा गर्नुपर्छ भनेर बताएको छ। यर्मिया 23:16 हेरौँ, झुटा अगमवक्ताले पुरानो करारमा तपाईँले हेर्नुहोस् भने आफ्ना समझको कुरालाई बढी भन्ने गर्छ अरे। के भन्नुपर्छ भनेर उनीहरू दोधारमा पर्छ अरे। अनि उनीहरूले कहिले पनि साँचो कुरा भन्दैन अरे। अनि साँचो अगमवक्ताले कहिले पनि बनावटी कुरा गर्दैन अरे। साँचो अगमवक्ताले यस्तो उस्तो भनेर बनावटी कुरा गर्दैन अरे। बुझ्नुभयो नि? झुटा अगमवक्ताले के गर्छ अरे? बनावटी कुरा गर्छ अरे। आफ्नै कथा भन्नु थाल्छ अरे, आफ्नै दर्शन भन्न थाल्छ अरे, आफ्नै सपना भन्न थाल्छ अरे। बाइबलको कुरा त मरिकै भन्दैन अरे। त्यसमा चाहिँ झुटा अगमवक्ता हो। यर्मिया कति भने मैले 23:16 पद, यसलाई टिक लाउनु चाहिँ एकदम काम लाग्छ। अब यहाँ के हुन्छ भने झुटा अगमवक्ता जुन पुरानो करारमा बोलेका थिए उनले आफ्नो समझबाट मात्रै बोले, परमेश्वर कुरा बोल्दै बोलेन अरे, परमेश्वरबाट आएको वचनले बोलेन भन्छ। तर साँचो अगमवक्ताले कहिले पनि यस्तो हुन दिनु हुँदैन, यस्तो हुन्न, यस्तो हुँदैन भनेर सिकाउनुहुन्छ अरे। अनि उनीहरूले आफूले निर्णय गरेर के भन्ने कुरा। अनि साँचो अगमवक्ताले जहिले पनि परमेश्वरको वचनको घोषणा गर्दछ, यो कुराले याद गर्नु। अनि परमेश्वरलाई उनीहरूले के छ, बोकेर लाने काम गर्छ, परमेश्वरलाई सँगसँगै लाने काम गर्छ, परमेश्वरको वचनलाई जोडको तोड होइन प्रचार गर्ने काम गर्छ। तर झुटा अगमवक्ताले आफ्नै मन भन्ने कुरा, आफ्नै फाइदाको कुरा, आफ्नै उपलब्धि कुरा मात्रै बताउँछ। म यस्तो, म उस्तो, म त्यस्तो, म यस्तो, म त्यहाँ गएको, म यहाँ गएको, मलाई यस्तो दर्शन दिएको, मलाई यस्तो अगमबानी आएको, मैले यस्तो सपना देखेको भनेर फराक्न थाल्छ। साँचो अगमवक्ताले कहिले यस्तो काम गर्दैन अरे है। यो कुरा तपाईँ याद गर्नुहोस्। फेरि 27:15-17 पदमा हेर्छु यस्तै शब्द के भन्दछ त्यहाँनिर आएको छ। त्यसले बतास के भएको छ, यता गयो उता गयो भनेर तपाईँले हेर्नुहुन्छ भने त्यो समुद्रको छेउमा बतास घरि यता गएको छ घरि उता गएको छ भन्छ। अनि त्यस्तै तरिका तपाईँले हेर्छ भने पवित्र आत्माले पनि अगमवक्ताले के छ, साथमा लैजाने काम गर्छ। अगमवक्ताले पवित्र आत्माको नियन्त्रणमा हुन्छ, आफ्नो नियन्त्रणमा हुँदैन है। त्यसलाई तपाईँ साँच्चै नै आफूलाई अगमवक्ता भन्नुहुन्छ, साँचो अगमवक्ता भन्न रुचाउनुहुन्छ भने परमेश्वरको कुरा गर्नुहोस्, सपना र दर्शनको कुरा होइन है। मनमा लागेको जे कुरा छ त्यो फरक कुरा गर्नै मिल्दैन, आफ्नो भनौँ न भावना कुरा पोख्न मिल्दैन, अनि आफ्नो दन्ते कथाहरू भन्न मिल्दैन। आफ्नो मनमा जे मन लाग्छ त्यो भनौँ न मलाई भने त्यही कुराहरू गर्न मिल्दैन भनेर भन्छ। अनि परमेश्वरले भन्नुहुन्छ अगमवक्ताले के भन्नुपर्छ भन्ने कुरा, त्यही कारणले गर्दा पवित्र आत्माले शक्ति दिनुहुन्छ उनीहरूलाई आवश्यकता परेको कुरा। अनि तिनीहरूले परमेश्वरको वचनलाई के छ, घोषणा गर्नेछ। बुझ्नु नि, साँचो अगमवक्ताले चाहिँ परमेश्वरको वचनलाई के गर्छ, घोषणा गर्नेछ। झुटा अगमवक्ताले के हुन्छ, मैले यो कुरा दर्शन देखेको थिएँ, 2025 सालमा पुरा भयो, हालेलुया आमेन भन्छ। हेर्नुहोस् त हालत, परमेश्वरको वचनै भन्दैन। अनि कुरिला हुन्छ, कहिले पुरा हुन्छ, अनि भनौँ न यताबाट मिल्न जान्छ, मलाई परमेश्वरले अगमबानी गर्नुभएको थियो, परमेश्वर मलाई दर्शन गर्नु अहिले ठ्याक्कै मिल्यो भनेर लागिन्छ। हेर्नुहोस् त, त्यति अर्को बाजी हो।
के अरे बाहिर मौसम हेरेर आज पानी पर्छ भनेर कसलाई थाहा हुन्छ? कालो मिलेर पानी पर्छ कसलाई पर्छ नि, त्यस्तै हो त्यो अगल बानी है। के अरे मान्छेले चाहिँ साइकोलोजी कुराहरू बुझ्या हुन्छ, धेरै जसो मुर्गा मनपर्छ उनीहरूलाई। त्यसलाई झुटा अगमवक्ता र साँचो अगमवक्ता सबैले बुझ्नुभयो होला। यो बुझ्नुपर्ने कुरा के छ भने परमेश्वरको वचन चाहिँ के हो? प्रेरणाबाट लेखिएको हो। यो चाहिँ मानिसको मन भन्ने कुरा होइन, दन्त्य कथा होइन। मानिसले जे मन लाग्यो त्यही तपाईँले आफ्नो डायरीमा लेखे जस्तो होइन है। त्यसले परमेश्वरले के गर्नुभएको छ? आफ्नो प्रेमको कुरा लेख्नुभयो। म संसारलाई सबैलाई प्रेम गर्छु र मेरो इच्छा के हो? कोही पनि नष्ट नहोस्, कोही पनि अनन्तको दण्डमा नपरोस्, सबैले मलाई पाउन्, सबैले मुक्ति पाउन् र सबै मसँग स्वर्गमा के होस् त मेरो उपस्थितिमा रमाओस्, मलाई आराधना गरोस् भन्ने कुरा परमेश्वरको चाहना हो। आउनुहोस्, हामी अन्तिम प्रार्थना गर्नेछौँ र आजको वचनलाई हामीले शेष गर्नेछौँ। स्वर्गीय पिता, हामी तपाईँलाई फेरि पनि धन्यवाद भन्छौँ। तपाईँको नाउँलाई महिमा आदर र प्रशंसा हुनेछ। आज हामीले जति कुराको वचन हेऱ्यौँ, प्रभु हामी तपाईँलाई धन्यवाद भन्छौँ। र प्रभुले झुटो अगमवक्ता साँचो अगमवक्ता गरेर देखाउनु भयो र पत्रुसको त्यो हृदयको कुरा देखाउनु भयो, तपाईँलाई धन्यवाद भन्छौँ। आफू मर्न जाँदै गर्दा र आफू मृत्यु निश्चित हुँदै गर्दा पनि उहाँ तपाईँमा जोसले भरिएको कुरामा हामी धन्यवाद भन्छौँ। उहाँको सन्देशको लागि हामी धन्यवाद भन्छौँ। उहाँ कति साहस गरेर आफ्नो मण्डलीलाई प्रभुको वचनमा बढाउनु भएको छ, प्रभु हामी धन्यवाद भन्छौँ। हाम्रो मृत्यु हाम्रो नजिक गर्दै गर्दा पनि हामी पनि त्यसै साहसले हुन सकौँ, हामी पनि त्यसै जोसले हुन सकौँ र तपाईँको आशा र भरोसामा बाँच्ने र मण्डलीलाई उत्साह र प्रेरणा दिएर प्रभु हामी त्यो जीवनमा छाप छोड्ने त्यस्ता अगुवाहरू हामीलाई बनाउनुहोस् भनेर प्रार्थना गर्छौँ। र सबै कुराको लागि हामी धन्यवाद भन्छौँ। सबै विनय आशिष प्यारो प्रभु येशू ख्रीष्टको नाममा।